शिलान्यास समारोहका सभाध्यक्ष, कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका नेता साथीहरू, तुलसीपुर उपमहानगरपालिकाका प्रमुख लगायत जनप्रतिनिधि साथीहरू र भवन विभागका भवन कार्यालय भन्छ कार्यालयका प्रमुख लगायत प्राविधिक मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेकै तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा बाटाघाटाहरू बन्न थाले भने मान्छेको हिँडडुल गर्ने बानी घट्दै जान्छ। त्यो चाहिँ अब दाङ जिल्लाका सन्दर्भमा चाहिँ सुरु भयो होला भन्ने लाग्दछ, किनकि सबैतिर बाटाघाटा बनेका छन्, पहिले जस्तो हिँड्नुपर्ने अवस्था छैन। त्यसपछि मान्छेलाई स्वाभाविक रूपमा खुला ठाउँको आवश्यकता पर्दछ, पार्कहरूको आवश्यकता पर्दछ, शारीरिक व्यायामको आवश्यकता पर्दछ। त्यो अर्थमा चाहिँ अहिलेका लागि अब यस्तो ठाउँमा पार्क किन भन्ने खालको कुरा प्रश्न उठ्न सक्दछ, तर भविष्यका लागि यस्ता ठाउँहरूलाई सुरक्षा दिनु र संरक्षण गर्नु चाहिँ आवश्यक हुन्छ भन्ने मलाई लाग्दछ। भोलि सघन बस्ती विकास पछाडि ठाउँ खोज्दाखेरि पनि पाइँदैन। त्यस अर्थमा समयमै खुला ठाउँहरूलाई व्यवस्थित योजनाका साथ अगाडि बढाउने कुरा महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्दछ। खानेपानीका नाममा संरक्षित यो क्षेत्र स्वाभाविक रूपमा तपाईँहरूले पार्क निर्माण गर्ने भनेर जुन प्रकारको योजना बनाउनु भयो त्यो अत्यन्त महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। त्यसका लागि यस ठाउँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो महत्त्वपूर्ण सोचका लागि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको यो प्रयासले अन्यत्र पनि यस्तो प्रकारको खुला ठाउँहरूलाई कसरी संरक्षित गर्ने, व्यवस्थित गर्ने भन्ने कुराको प्रेरणा पनि मिल्दछ भन्ने मलाई लाग्दछ। आजभोलि हामी सहर बजारतिर जाँदाखेरि चाहिँ यसो केही समय आराम गरौँ भनेर भन्ने बस्ने ठाउँ पनि पाउन गाह्रो हुन्छ। जताकतै घरै घर हुने, यसो भलाकुसारी गरौँ, खुला ठाउँमा बसौँ भन्ने खालको अवस्था पाउन पनि गाह्रो हुन्छ। भोलि बस्ती विकास हुँदै जाँदाखेरि स्वाभाविक रूपमा चाहिँ सहर विस्तार हुँदै जाने क्रममा यस्ता ठाउँहरू धेरै उपयोगी हुन्छन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा अहिले हामीले जे काम गर्दैछौँ त्यो अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यसलाई अझ कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भका बारेमा मास्टर प्लान बनेको छ भनेर सुनाउनु भयो। त्यो क्रमशः विस्तार गर्दै जानुपर्दछ ताकि यो ठाउँ एक प्रकारले मानिसहरूलाई जाउँ जाउँ लाग्ने ठाउँका रूपमा विकसित गर्नुपर्दछ। यति खर्च गरिसकेपछि यसको उपयोगिता प्रमाणित गर्ने हिसाबले नै यसमा पूर्वाधारहरूको विकास गर्ने कुरा चाहिँ आवश्यक पर्दछ भन्ने मलाई लाग्दछ। तिनै तहका सरकारहरू मिलेर चाहिँ यसमा के कस्ता विषयहरू थप्दै जाने भन्ने खालको कुरा क्रमशः छलफल गर्दै जाँदाखेरि थपिँदै जाला भन्ने म ठान्दछु। त्यसमा मेरो तर्फबाट के भूमिका निर्वाह गर्नुपर्दछ, म सहयोग गर्नका लागि तयारै छु भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म दाङको कम्युनिस्ट आन्दोलनका एकजना अगुवा समाजसेवी श्रीमणी आचार्यको नाममा हामी यो काम गरिराखेका छौँ। वास्तवमा भन्ने हो भने पश्चिम दाङमा सबभन्दा धेरै अनुहार सम्झना आउने व्यक्तिका रूपमा को भनेर भन्ने हो भने हरेकले लिने नाम चाहिँ श्रीमणी आचार्य होला भन्ने मलाई लाग्दछ। पढ्ने मान्छे त धेरै मान्छे ठुला हुन्छन्, तर वास्तवमा हरेकको अनुहारमा सम्झना भइरहने मान्छेका रूपमा श्रीमणी आचार्यलाई लिन सकिन्छ भन्ने मलाई लाग्दछ। आफ्नो सम्झनामा, मानसपटलमा आइरहने व्यक्तिलाई पार्कका माध्यमबाट तपाईँहरूले जसरी जीवन्त बनाउने प्रयत्न गर्नुभएको छ त्यो अझ महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। यद्यपि श्रीमणी आफ्नै कर्मद्वारा हाम्रा बीचमा जीवित हुनुहुन्छ, त्यसलाई सम्मानका रूपमा यो स्मृति पार्क हो भन्ने अर्थमा लिनुपर्दछ भन्ने मलाई लाग्दछ। हामीले गरेका कामहरूले गर्दाखेरि उहाँ स्थापित हुने होइन, उहाँ स्थापित भएका कारणले हामीले उहाँका बारेमा सम्मानस्वरूप केही कामहरू गर्नुपर्दछ भन्ने कुराको एउटा महत्त्वपूर्ण दृष्टान्त यो स्मृति पार्क बनिएको छ भन्ने मलाई लाग्दछ। त्यसका लागि म विशेष गरी 11 नम्बरका वडाध्यक्ष मानबहादुर राउतजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले यो शालिग निर्माणको योजना नबनाएको भए यो पार्कको सोच पनि आउने थिएन भन्ने मलाई लाग्दछ। शालिगबाट सुरु भयो, अहिले हामी पार्कमा पुगेका छौँ भन्दाखेरि प्रगति उन्मुखै छ। शालिगले नै यो सोचलाई विकसित गर्यो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा चाहिँ जसले सोच बनाउँदछ त्यो पनि बधाईको हकदार हुन्छ भन्ने मलाई लाग्दछ। उहाँ बधाईको हकदार पनि हुनुहुन्छ। अर्कोतिर उहाँको सोचलाई सहयोग पुर्याउने यो खानेपानी संस्था, ल ठिक छ हामी गर्छौँ नबनाए भए त हुने थिएन जस्तो लाग्दछ। हाम्रो भण्डारीजी लगायतका साथीहरूले जे घमण्डजी लगायतले जे भूमिका खेल्नुभयो त्यो त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। किनकि यो ठाउँलाई आफ्नो ठाउँको एकजना अगुवा अग्रजको स्मृतिमा, सम्झनामा यो ठाउँलाई परिचित गराउने कुरामा खानेपानी संस्थाले जुन प्रकारको पहलकदमी लियो त्यसका लागि पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अर्कोतर्फ अब स्थानीय समुदाय जसको सहयोग चाहिँ यसको संरक्षण र विकासका लागि महत्त्वपूर्ण मानिन्छ, कसरी सदुपयोग गर्ने भन्ने कुरा तपाईँहरूको हातमा छ। तपाईँहरूले यसलाई जीवन्त रूपमा सदुपयोग गर्न थाल्नुभयो भने यसको विकास हुँदै जान्छ। यसलाई आफ्नो ठान्नु भएन भने जतिसुकै राज्यको लगानी गरे पनि यो प्रभावकारी हुँदैन। त्यस अर्थमा यसलाई राम्रो बनाउने कुरामा तपाईँ स्थानीय जनताकै महत्त्वपूर्ण योगदान रहन्छ भन्ने मलाई लाग्दछ। अहिले तपाईँहरूले जुन प्रकारको भूमिका खेल्नु भएको छ यो अत्यन्त प्रशंसनीय छ। भोलिका दिनहरूमा पनि तपाईँहरूले यसलाई आफ्नो ठानेर चाहिँ अगाडि बढाउने जमर्को गर्नुभयो भने यसको प्रगति सम्भव छ भन्ने म ठान्दछु। त्यस अर्थमा चाहिँ सबै मिलेर चाहिँ यो काम जुन गर्नुभएको छ यसका लागि म सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। आज घोराईमा हाम्रो पार्टीको अध्यक्ष तथा नेपाल सरकारको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आउने कार्यक्रम छ। त्यहाँ उहाँका विचारहरू सुन्न हामी सबै लालायतै छौँ। अब यहाँबाट चाहिँ 4वटा बस भन्नुभयो कि जस्तो लाग्छ, 5वटा बस अलिक थोरै भयो जस्तो लाग्दछ, होइन?
वडाबाट हो यो, नगरपालिका त 40 हो त।
होइन, वडाकै कुरा गर्दैछु मैले, नगरपालिका भनेकै छैन, अलिक थोरै भयो कि जस्तो लाग्दछ, होइन? ठिक छ। त्यस अर्थमा मेरो सबैसँग अनुरोध के छ भनेर भन्दाखेरि देश बनाउने हो भने देश बनाउने मान्छेलाई प्रोत्साहन गर्नुपर्दछ। यो कुरा सुन्ने कुरा मात्रै होइन, काम गर्ने मान्छेलाई दङ्गाली जनताले सम्मान गरे भन्ने कुरा जति धेरै मान्छे त्यहाँ जान्छौँ काम गर्नेलाई त्यति नै प्रोत्साहन मिल्दछ। त्यस अर्थमा दाङले काम गर्नेलाई सम्मान गर्ने एउटा संस्कृतिको सुरुवात गर्यो भन्ने कुराको सन्देश दिनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा तपाईँहरू धेरैभन्दा धेरै आज घोराईमा सहभागी हुनुहुनेछ, त्यो निमन्त्रणा पनि गर्न चाहन्छु। र मैले धेरै कुरा नभनिकन आदरणीय श्रीमणी आचार्यप्रति भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्दै यो अवसरका लागि आयोजक साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।